हजुर।
सपिङ गरौँ न।
सपिङ गरौँ? अनि तिमीलाई मामुले पैसा छैन भने होइन त?
सबैको ड्याडी मम्मीले सपिङ गराएको छ, हजुर किन
पैसा छैन नि त मामुसँग।
चाहियो चाहियो चाहियो।
चाहियो? के गर्ने होला त?
जा मैले के अहिले जाउँ।
अहिलेको अहिले त कसरी जानु?
म त्यसो भएको। मामु।
हजुर।
सपिङ गर्न जाउँ न।
सपिङ गर्न? अनि तिमीलाई मैले योपल्ट मामुसँग पैसा छैन, बरु तिहारमा किनौँ न लुगा भने होइन त?
भनेको त जाउँ न।
तिहारमा किनिदिन्छु क्या छोरो, मामुको अवस्था कस्तो छ अहिले। ल।
हस्, म पोहोर सालकै लगाउँछु।
पोहोर सालकै कुर्ता लगाउँछु। मेरो बच्चा कति ज्ञानी छ, छोरी त ज्ञानी छ है, कति ज्ञानी। हेलो, ओइ, के अरे, मलाई यसो 2-4 हजार पैसा देऊ न ल। हेर न, दसैँ आइरह, अनि त्यसपछि मेरो आउनु पर्ने ठाउँबाट पैसा पनि आएन, त्यही भएर यसपालि अब घर पनि गइएन। हेर न, बच्चाहरूले कस्तो दुःख दिइरहेछन् कि लुगा किनिदिनु पऱ्यो भनेर। बिचरा नानी त कसरी हुन्छ। होस्, म पोहोर सालकै लाउँछु कुर्ता पनि, मलाई माया लाग्यो कि त्यही भएर यसो लुगा सुगा किनिदिनु पऱ्यो भनेर कि। ल ल, म क्युआर हालिदिन्छु ल। ल ल, thank you है, thank you so much. नानी।
हजुर।
के गर्दैछौ?
म त पढ्दैछु।
पढ्दैछौ? जाम, रोडतिर घुम्न जाने है। घुम्न मात्र जाने, केही नकिन्ने नि? होइन कि किनिदिन्छु, एउटा दुइटा केही किनिदिन्छु ल।
किन्ने।
ओके, कति खुसी। मेरो छोरो त रिसाएर सुतिसकेछ। बाबु, बाबु, जाम जाम, दसैँको सपिङ गरिदिन्छु, दसैँको सपिङ। कति खुसी। ल, खै मामुलाई thank you भनेको।
Thank you.
ल, welcome. ल जाम जाम, ल हिँड। हामीले होइन सपिङ गर्न जान थालेको थियौँ छोराछोरी लिएर, हजुरले कल गरेर डिस्टर्ब गर्नुभयो, के भन्ने होला अब?
हो र? के के किन्न जान थाले?
हामी दसैँको सपिङको लुगा।
के के?
अब लुगाहरू किन्ने नि, जे जे हेऱ्यौँ त्यही।
जे मनपर्छ त्यही।
ए, ल ल।
जे राम्रो लाग्छ त्यही किन्न जाने नि, अनि के किन्न त?
बजारमा गएर।
ल ल, जाऊ जाऊ, किन, रमाइलो गर।
ल, अहिले राखिदिन्छु है, ढिला भइसक्यो हामीलाई।
ल ल ल ल।
ल, बाई।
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 ल राख ल। यता हेर न। यो ठिक हुन्छ है। अलि टाढो गर्नु। ठिक हुन्छ।
नाङ्गी।
प्यान्ट पनि यो ठिक हुन्छ। ल है, पज गर। ह्याप्पी हो न, ह्याप्पी दसैँ आयो तिमीलाई पनि। ल ल, नानी बाबु।
हजुर।
खुसी छौ तिमीहरू अब?
धेरै खुसी छु।
बाबुलाई?
खुसी।
हो?
हजुरहरूलाई लुगा देखाउँछ है।
लुगा देखाउनु पर्दैन कि, ल यता हेर, भोलि लगाएपछि देखिहाल्छ नि। ल, ह्याप्पी दसैँ भनिदेऊ नि त सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई। हजुरहरू पनि सपिङ गर्नुहोस्। यसपालि नयाँ नयाँ लुगाहरू किन्नुहोस्।
ल। लगाउनुहोस् है। ल, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, रमाइलो मामु, रमाइलो गर्नुहोस्। Bye bye, happy Dashain. हामीले दसैँको बारेमा चाहिँ हामीले सानो सर्ट मुभी बनाएको छौँ।
सबैजनाले हेर्नुभयो होला, हेरेर प्रतिक्रिया दिनु होला है त। यो चाहिँ मेरो छोरा र छोरीको डिमान्ड थियो, यस्तो खालको भिडियो बनाऊँ भनेर उनीहरूले अस्तिदेखि भनिराखेका थिए र हामीले एकैछिनमा तयार पनि गऱ्यौँ। अब न क्यामराम्यान न केही, हामी आफैले घरि छोराले छोरीको, घरि छोरीले छोराको भिडियो बनाउँदै अनि अहिले चाहिँ तिनैजना एकैचोटि हामीले सेल्फी भिडियो गरिराखेका छौँ। यदि हजुरहरू सबैजनालाई प्लिज मन पऱ्यो भने कमेन्ट गरिदिनु है त। मेरो सानो सानो नानी बाबुको इच्छाको भिडियो थियो यो है त। ह्याप्पी दसैँ,
लाइक पनि गरिदिनुहोस् सबैजनाले। ह्याप्पी दसैँ।
अनि सब्सक्राइब गर्न मन लाग्यो भने सब्सक्राइब नै गरिदिनु होला। ल बाई, ह्याप्पी दसैँ सबैजनालाई, रमाइलो गर्नु।
ह्याप्पी दसैँ।